हेलो नमस्ते नमस्ते। आज पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु फेरि पनि। अनि म चाहिँ आज बेलुका भइसकेको छ, बेलुका भन्दा नि 4 बजिसकेको छ। म चाहिँ बाहिर निस्किने काम परेको छ र म र हाम्रो लोजीमा चाहिँ जाँदैछौँ। अब 4 बजे कति बजीतिर आउँछौँ थाहा छैन, हेर्दै गर्नुहोला। हामी चाहिँ घरदेखि निस्किँदैछौँ है। अब हिँड्दा हिँड्दा गर्नुपर्छ, कामै त्यस्तो छ नि त मेरो चाहिँ, त्यही भएर हिँड्नुपर्छ। अनि दैनिकको हिँडेको भिडियोहरू नि म देखाउन चाहिँ सक्दिनँ किनकि मेरो कामहरू पर्छ। अनि त्यस्तै कहिलेकाहीँ चाहिँ म भिडियोहरू बनाउँछु। हामी जाने भनेको यताबाट हो।
राम्रो सिम आइरहेको छ।
युमी बोलाइदेऊ, युमी बोलाइदेऊ। गएको कतिखेर आउँछु युमी अब। ल कुकुरलाई सोध्दै सोध्दै हिँड्नु पर्यो नि त। हामी चाहिँ ऊ नयाँ बच्चा देख्यो भने त्यसले चाहिँ ऊ गरिहाल्छ, भुकिहाल्छ, हौ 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 गरेर।
बच्चा
हाम्रो टोल चाहिँ यस्तो छ, यस्तो छ। गाडीले मातेर ल फेरि आज त मलाई यो गाडीको धुवाँ देख्दा पनि म चाहिँ
अब मैले सेभ पो गरेन रहेछु।
के चाहिँ
सेभ
अघि बनाएको कलेजमा?
होइन।
ए उसले चाहिँ झुन्डाएको छैन, पौलास्टी चाहिँ पुलस्टी चाहिँ झुन्डाएको छैन, मैले चाहिँ पुलस्टी झुन्डाइरहेको छु।
अनि भाइ जानु त होइन। अनि राष्ट्रपति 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 ए राष्ट्रपति।
कुनै घमण्ड छैन अरे,
कुनै घमण्ड छैन।
कुनै घमण्ड छैन। गाडी आयो फेरि यता र उताबाट आयो है। मास्क पनि ल्याउनु बिर्सेछ हौ फेरि। ओ म चाहिँ अघि बिहान एउटा भक्का खाएँ नि, 10 रुपियाँ अरे, पातलो पोलेको रहेछ।
नो इन्ट्रेस्ट भक्का।
म चाहिँ साह्रै मनपर्छ।
ए भ्लगमा इङ्ग्लिस बोल्नु हुँदैन।
भ्लगमा इङ्ग्लिस नबोले अनि बोलिराखेको हुन्छ त।
झन्डै छ्यामा
म त छ्यामा होइन मामा हो भन्दैला नि फेरि। यतापट्टिबाट जाउँ कि उताबाट जाउँ।
उताबाट जाउँ।
रात परिसक्यो, हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। लोजीमा छोरी यहाँ छ। रात परिसक्यो त, छिटो जाउँ न। हामी चाहिँ ठ्याक्कै इटहरीको डिपार्टमेन्टदेखि अलिक माथितिर छौँ। अनि यहाँनिर निस्क्यौँ, त्यस पछाडि अब हामी तलतिर गएदेखि ठकठकी घर जान्छौँ सरासरी।
आएकै छौँ होइन। मेन कुरो मलाई अरू विषय हेर्नु छ, मलाई गुनासो भएको यस विषयमा काममा।
रात परिसक्यो। यहाँ त बाँदर रहेछ है, लु के राम्रो।
सुन्यो? जाउँ।
लु है दर्शकबिनहरू, हामी चाहिँ घर फर्किँदैछौँ। हिँड्दा हिँड्दा गलेर थाकी, एकदम थकाइ लाग्यो। अब हामी चाहिँ घर जाँदैछौँ। अँधेरै भइसक्यो, हिँड्दा हिँड्दा सबैतिर हिँडेको। ट्र्याक्टर नि यति बेला आइदिन्छ। गीत गाउनु नि। अँधेरो छ है, अँधेरो छ यहाँ चाहिँ।
आज अलिकति मलाई मनमा अलिकति खुसी भइरहेको छ क्या।
खुसी भइरहेछ, एक्जाम सुध्रिएछ अनि अलिक धेरै लेखेछ।
अनि इङ्ग्लिसबाट होइन नि त, इङ्ग्लिसबाट आउँछ भनेको क्वेसन नेपालीमा आउँदा कति खुसी हुन्छ नेपाली पढ्ने मान्छे।
अनि नेपाली पढ्नेलाई नेपाली त आउनु पर्यो त नि।
होइन त, त्यो फाउन्डेसन सब्जेक्टको चाहिँ अब इङ्ग्लिसबाट आउँछ भन्नु हुनुहुन्थ्यो, अनि नेपालीबाट र इङ्ग्लिसबाट दुवैवटा आएको क्या। फर्स्ट टाइम आएको ब्याचलरमा यहीचोटिबाट उयो भएको क्या, सधैँ त इङ्ग्लिसबाट आउँथ्यो।
ए
हामी अनि तिमीहरू भाग्यमानी छौ भन्नुहुन्थ्यो सरले नि।
अनि भाग्यमानी नै भयो आज, त्यही भएर खुसी भएर हामी घुम्यौँ। त्यही भएर रात परिजेल अब घर जाँदैछौँ। अब थोरै छ हामी चाहिँ घर पुग्नु चाहिँ।
मलाई त अस्तिको जति हिँडेको जस्तै लागेन हौ अहिले।
अस्तिभन्दा धेरै हिँडेको नि आज फेरि
त्यो को त हिँड्ने बानी नभएर होला।
बानी नभएर
मलाई यहाँ त खासै हिँड्न थिएँ, बरु पाहाडमा बरु।
हिँड्थेँ। पहाडबाट फेरि माथि ताकमारेदेखि तल औलबारी कि के अरे त्यहाँसम्म आउँदा एक हप्ता हिँड्नु भएन, खुट्टा कुजे भएर मेरो। अँधेरो छ है, अँधेरो छ यहाँ चाहिँ। स्याल त लाग्दैन होला नि त हौ। त्यहाँ आइपुगेछ चटपटे वाल्ने दिदी पनि। हामी पनि आइपुग्यौँ। अब यहाँ अलिकति अँधेरो रहेछ। टक्क यहाँदेखि हाम्रो घर पनि। मेरो भदै चाहिँ उहाँनिर खेलिरहेको रहेछ। हाम्रो घर चाहिँ यो सेतो उँधोपट्टिको हो।
अस्ति हामी सबै बेचिसकेनौँ नि त,
ओ बाहिर आमा गर्दैछ भदै आज चाहिँ सबै सक त्यो कल्ने।
आज त सकेको सबै।
यो चाहिँ मेरो माइती घर हो। को चिम्टी चिम्टी, उसले चाहिँ मेरो उसको नाम चिम्टी हो। अनि मलाई पछ्याउँछ। मेरो भदै चाहिँ यहाँ छ सामु। आमाउ के गर्दैछ तिम्रो? लु लु आइज, लु लु हिँड, लु हिँड, लु हिँड न, लु हिँड, लु हिँड भित्र। आम्मा भोकाको ऊ चाहिँ म थिएन भनेर उसले गुनासो बोक्दैछ यहाँ हो कि यहाँ हो गरेर। ल ए घर जाँदैछु है म चाहिँ। गेटदेखि भित्र पसिसकेँ, अँधेरो छ। चिम्टी चिम्टी हौ, ल आइज, ल आइज, ल आइज, ल आइज। भोका छ चिम्टी चाहिँ। अनि भात दिनु ए। अनि हामी चाहिँ घर आइपुगेको अवस्था। भाउजू के गर्दै हुनुहुन्छ?
साग तेजिलो तेजिलो खानु पर्यो, आँखा तेजिलो हेर्नु पर्यो भन्दैछु को।
चस्मा त हामी लाउँदैनौँ नि त, त्यही माथि ठुल्ठुलो आँखा देखिन्छ होला।
त्यो यही साग खाएर, त्यो पनि चाइनिज साग।
ए ठिक छ, हामी नै आइपुग्यौँ अब घर।
सुन्तला ल्याएको छु 1 किलो, फ्रिजमा हालिराख्नु पर्यो, यसो भोलि घाम लाग्दाखेरि खानुपर्ने। टक्क।
हालेर
अब चाहिँ हामी घर आइपुगेको हो। ल ल यति भन्दै अनि अँधेरोमा भिडियो खिचेँ, किनभने उता चाहिँ अब खिच्नु मिलेन कति ठाउँ, अनि बाटो रोड त्यस्तै हो, हाम्रो चाहिँ बाहिर हिँड्ने काम पर्छ। अनि अब घर आइपुगेँ। अनि अब यति भन्दै हामी बिदा माग्छौँ नि। आज चाहिँ लोजिमाले बिदा माग्ने नि त।
म चाहिँ यहाँ त्यसो परे।
हुन्छ, यति भन्दै बिदा माग्न चाहन्छु। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त चाहिँ नरहनुहोला भन्दै
Bye bye.